राम्रो।
स्टार्ट भयो, यसले सिगरेट ढोल्दो रहेछ अनि एकदम भाग्यमानी होस्।
काभ्रे जिल्ला रामेछापदेखि काभ्रे जिल्ला चाहिँ अब प्रस्थान गरिसकेको अवस्था। हाम्रो चाहिँ अहिले यात्रा रहेकोतिर आइसकेका छौँ। देख्नु यताको जामुने भन्ने ठाउँ है, यो चाहिँ मलाई ठ्याक्कै थाहा भएको ठाउँ चाहिँ। ल हेर्नुहोस् त, त्यस्तै गजब रमाइलो रहेछ पनि छ होला। यता फेरि हामी आइपुगेको छौँ है गैरी खेतको सिरै शिर। यो खेत देख्दाखेरि त मलाई त पुरानो गीतको पो याद आयो त हौ। ल देख्नुहोस् यता भोटेकोशी पुल, यता देख्नु सक्नुहुन्छ दोलालघाट अगाडि सुनकोशी, सुनकोशी यो चाहिँ दोलालघाट। अब चाहिँ हामी निस्किन लागेको अवस्था रामेछाप धारापानीबाट। अब हामी चाहिँ लाग्यो सानो सानो एक्साइटेड। राम्रो सम्झीको पनि अन्तिम सेवा।
बस पनि आउँदैछ।
अब तयार स्थितिमा छौँ। ल अब बाटोमा भेट्दै जाउँला है त।
ढोल्न चाहिँ बिस्तारै बिस्तारै ढोयो, यसले सिगरेट ढोल्दो रहेछ अनि एकदम भाग्यमानी होस्। राम्रो सेफमा चलाउने, सेफमा ड्राइभ गर्ने, अर्को कुरा के भन्नु केही छैन।
हजुर
हजुर, ल राम्रोसँग गर्नु होला। टुप्पोहरू खाएर हैरान भयो।
यसलाई म भिडियो बनाउँछु ल।
सर्दै।
हेर्नुहोस् ढेँडुले चाहिँ बिजोग गरी यहाँ बिरुवाको मुन्टाहरू मुनाहरू खाएर चाहिँ बिजोग पारेको छ। अब अहिले हामी चाहिँ काभ्रे जिल्ला रामेछापदेखि काभ्रे जिल्ला चाहिँ अब प्रस्थान गरिसकेको अवस्था। हाम्रो चाहिँ अहिले यात्रा रहेको छ रामेछापदेखि काठमाडौँसम्मको। ल देख्नुहुन्छ पारी देख्नुहुन्छ, यो चाहिँ रामेछाप जिल्ला, यता यो हामी चाहिँ गुडिरहेको चाहिँ काभ्रे जिल्ला। अब हेर्दै जाउँ, अब देखाउने चाहिँ राम्रै राम्रो क्लिक गरेर देखाउने चाहिँ कोसिस रहन्छ मेरो। अब हेर्दै जाउँ कतिको चाहिँ अब क्याप्चर गर्न सकिन्छ, कति क्लिप गर्न सकिन्छ, तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहिँ हजुरहरूलाई। यो चाहिँ अब यात्राकै क्रममा ल देख्न सक्छ यहाँको बाटो यस्तो छ। जस यहाँदेखि उता चाहिँ बाटो एकदम राम्रो छ, पिच गरिएको छ। जस यात्रा चाहिँ अब राम्रै होला जस्तो हाम्रो यहाँ। ल सानो सम्धि जस जिन्दगी चाहिँ रमाइलो छ भन्नु न, हाम्रो घुमाइफिराइ चलिरहेको छ। अब देख्न सक्नुहुन्छ होला माथिको डाँडा देउराली भन्ज्याङ, देउराली भन्ज्याङ। ल टर्निङ टर्निङ उकालो उकालो यात्रा चाहिँ अघि बढ्दैछ हाम्रो। अब करिबन यहाँबाट 10 किलोमिटर हिँडेपछि हामी चाहिँ लगभग खोरभन्ज्याङ भन्ने ठाउँमा पुग्नेछौँ। तबसम्म चाहिँ भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त हजुरहरू। यो चाहिँ मेरो एउटा अनुरोध। देख्न सक्नुहुन्छ अगाडिको दामी दामी भ्युजहरू। जस यहाँको एकदम कुनै पनि आर्टिकल नभइकन एकदम नेचुरल हाम्रो नेपालको यो सम्पत्ति नै यही हो, यहाँको ब्युटिनेस देख्न सक्नुहुन्छ अगाडि त्यस्तै राम्रो राम्रो भ्युज। अब बाहिरतिर बाटोलाई 10 दुनियाँ सजाएर रङ्गीचङ्गी बनाउँछ, तर हाम्रो चाहिँ यो नेचुरल ब्युटी हो। देख्नु सबै कुरा अर्ग्यानिक, कुनै पनि आर्टिफिसियल नभएको यो चाहिँ हाम्रै मात्रै ठाउँ। ल जे होस्, यो हाम्रो गाउँघरको यो भिडियोलाई, यो वातावरणलाई, यो ब्युटीलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। माथि देख्न सक्नुहुन्छ त्यो चाहिँ खोरभन्ज्याङ हो। अब यहाँबाट करिबन 10 होइन 7 किलोमिटर जति हामी गुड्दाखेरि चाहिँ त्यहाँ पुग्नेछौँ। तर तपाईँहरूले त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई हेरेर साथ दिनुपर्ने हुन्छ। करिबन यो चाहिँ लास्ट टर्निङ होला, यसपछि हामी सिधै भेट्नेछौँ खोरभन्ज्याङ। ल अब करिबन करिबन हामी खोरभन्ज्याङ आइपुग्न आइपुग्न लागेको चाहिँ देख्न सक्नुहुन्छ। अब खोरभन्ज्याङको के भन्छ सामुदायिक अस्पताल होला सायद, यहाँ चाहिँ काभ्रेको सबैभन्दा पुरानो अस्पताल भनेर चाहिँ यो जानकारी गराउनु सम्धिले। ल अब हामी खोरभन्ज्याङ आइपुग्यौँ, यसपछि लाग्नु फेरि हामी अर्को पाटोतिर। अब यहाँबाट मोडिनेछ हाम्रो चाहिँ खोरभन्ज्याङ कटिसकेपछि अर्को पाटो। अब यसपछि हाम्रो यात्राको चाहिँ अब अर्को च्याप्टरतिर आइसकेका छौँ। देख्न सक्नुहुन्छ यताको रमणीय दृश्यहरू र देख्न सक्नुहुन्छ पारीको डाँडा काँडा हरियाली देख्न सक्नुहुन्छ। यता त्यस्तै गजब रमाइलो ठाउँहरू हो नि त साथीहरू। जे होस् भिडियो चाहिँ एउटा मेमोरीका लागि बनाइराख्नुपर्छ। नमरे बाँचे दैवले साँचे कुनै कुनै बेलामा चाहिँ हेर्नुपर्छ नि त, के कसो साथीहरू। ल देख्न सक्नुहुन्छ यता गाउँतिरको पुरानो मोडलको घरहरू, यता गजब रमाइलो गाउँ, तल स्कुल पनि रहेछ, पारी जङ्गल त्यस्तै छ। त्यही भएर भिडियो चाहिँ बनाइराख्नुपर्छ। अब कहिले आइन्छ भन्ने कुरा थाहा छैन, त्यही भएर एउटा मेमोरीको लागि भए पनि भिडियो चाहिँ टक्क बनाएर राख्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् ठाउँ गजब रमाइलो छ नि त। यस्तो पहाडको ठाउँमा, यस्तो भिर पखरामा, यस्तो पिच बाटोमा चाहिँ कस्तो, त्यसमाथि अनि हाम्रो सम्धीको बाइक हकाइ गजब रमाइलो। ल हेर्नु देख्न सक्नुहुन्छ अब यो खोला तरिसकेपछि फेरि हाम्रो अर्को च्याप्टरको यात्रा चाहिँ सुरु हुनेछ। मलाई यहाँ ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, जिल्ला चाहिँ काभ्रे त्यति थाहा छ। जेसुकै भए पनि अब भिडियो बनाउन छोडिँदैन, पोस्ट गर्न छोडिँदैन। लाइक कमेन्ट भ्युज नआउने आफ्नै ठाउँमा छ, तर भिडियो चाहिँ बनाउने पोस्ट गर्ने हो, किनकि पछि अब कहाँ पुगिन्छ के हुन्छ कसैलाई थाहा छैन, भोलिको दिन के भइन्छ भन्ने थाहा छैन। तर मेमोरीको लागि भए पनि भिडियो चाहिँ बनाएर पोस्ट गर्न छोड्नु भएन। कि कसो साथीहरू भन्न पनि नमिल्ने, त्यही भएर ड्याङ्क ड्याङ भिडियो बनाउँदै पोस्ट गर्दै। ल हो क्या दामी देखियो त, गजब रमाइलो बाटो, त्यस्तै राम्रो त्यस्तै सफा, मौसमले पनि साथ दिएको होला मलाई भिडियो बनाउनुको लागि। हेर्नुहोस् न बाटो त्यस्तै रमाइलो छ, गजब रमाइलो छ बाटो। ल हेर्नुहोस् त भिडियो त्यस्तै गजब रमाइलो। ल यो चाहिँ जामुने भन्ने ठाउँ है, यो चाहिँ मलाई ठ्याक्कै थाहा भयो ठाउँ चाहिँ। अब जामुने कटिसक्यौँ हामी। त्यसपछि हाम्रो एउटा अर्को बाटो आउँछ, डेन्जर, खतरै डेन्जर बाटो आउँछ छेउमा आइपुग्न लागेछौँ हामी, डेन्जर बाटो। ल हेर्नुहोस् त ऊ त्यो अगाडि पर देखिने ठाउँ चाहिँ एकदम खतरा डेन्जर, यहाँ पनि त्यस्तै खतरा डेन्जर छ। मैले बाटो देखाइनँ, तल भिड त्यस्तै छ। अझै पनि होस् यात्रा चाहिँ एकदम एडभान्स र एडभान्सै हुने गरेको छ बिच बिचमा। डेन्जर जोन पनि अब आइसकेको अवस्था। तल भिड चाहिँ देखाएन तपाईँहरूलाई, यस्तो खतरा भिड। अब यहाँबाट ठक्क टर्निङ लिएपछि अलिकति हाम्रो यात्राले नयाँ मोड दिन्छ। ल हेर्नुहोस् त माथिको हरियाली जङ्गलहरू कस्तो गजब बबाल रमाइलो छ नि त। ओए होए ल देख्न सक्नुहुन्छ हजुरहरूले, ठाउँ त्यस्तै राम्रो, हरियाली त्यस्तै राम्रो। जे होस् अब यात्रा चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ हाम्रो अघि अघि। ल ठाउँ त्यस्तै राम्रो छ। ल हाम्रो पहाडी इलाकातिरको घरहरू अब देख्न सक्नुहुन्छ पारी। जस लाइटिङ पनि मिलेको छ हौ, गजब रमाइलो। तर भिडियोमा चाहिँ अब कस्तो आयो भन्न चाहिँ अब ठ्याक्क मिलेन, तर यो क्यामेराभन्दा बाहिर हेर्दा चाहिँ एकदमै गजब रमाइलो छ। भिडियो हेर्न चाहिँ यस्तो देखिरहेछ, तर क्यामेराभन्दा चाहिँ बाहिर चाहिँ खतरै रमाइलो देखिएछ। ल हेर्न सक्नुहुन्छ मुलाबारी पनि आइपुग्न लागेछ। ल अब हामी चाहिँ मुलाबारी आइपुग्न लागेको अवस्था। मुलाबारी किनकि त्यहाँ चाहिँ ल सानो सम्झे फेरि रक देखायो नि त हो, रक एन्ड रोल। यो टर्निङ र टर्निङ पछि सायद हामी मुलाबारी आइपुग्छौँ होला। मुलाबारी भन्ने ठाउँ है यो चाहिँ काभ्रेको मुलाबारी भन्ने ठाउँमा। त्यसपछि चाहिँ हाम्रो यात्रा अघि बढ्नेछ। जस यात्रा चाहिँ रमाइलो हुनेछ, एउटा मेमोरेबल नै रहनेछ हाम्रो सम्झी सम्झीहरूको। जस कुनै समय कुनै पल यो दिनको यादहरू पनि आउनेछ हामीलाई। यो भिडियोले चाहिँ पुरानो दिनको मेमोरीहरू याद दिलाउँछ। ल हेर्नुहोस् पारीपट्टिको भ्यूहरू त्यस्तै गजब रमाइलो छ। अब भिडियोमा त यतिको देखिराखेको छ, अब भिडियोभन्दा बाहिर बसेर भने झनै गजब रमाइलो देख्न सक्नुहुन्छ। हेर्नुहोस् न यताको दृश्यहरू चाहिँ मजाले अवलोकन गर्न चाहिँ मजाले पाउनुहुन्छ। आउनु होला समय मिलाएर। अहिले चाहिँ हामी काभ्रे भन्ज्याङको कोलाती भन्ने ठाउँमा आइपुगेका छौँ। अब अलिकति यहाँ चाहिँ अफरोड छ। यो चाहिँ भन्नुहुन्छ भने तपाईँहरूको के भन्छ लोकमार्ग भन्ने चाहिँ बाटोमा आइपुगेका छौँ। लोकमार्ग पनि पिच बन्ने काम चाहिँ भटाभट भइरहेको छ, काम चलिरहेको छ। अब छिटै नै अब पिच बन्छ होला। यता फेरि हामी आइपुगेको छौँ है गैरी खेतको सिरै शिर। यो खेत देख्दाखेरि त मलाई त पुरानो गीतको पो याद आयो त हौ, गैरी खेतको सिरै हार्यो भन्ने। वर्षायामको करौतीले, करौतीले कि गरौतीले थाहा भएन, तर यस्तै यस्तै खालको एउटा गीत छ। हो नि पुरानो दिनको याद आयो खेतहरू देख्दा हेर्दै, गैरी खेत। यो पछि धान पाक्दा कस्तो देखिएला त है। आहा हेर माथिदेखि तलैसम्म। भिडियोमा त सानो आउने रहेछ। यता ठाउँ त्यस्तै छ, अलिकति यहाँ अफरोड छ थोरै, करिबन 10 किलोमिटर जति होला अफरोड छ। देख्न सक्नुहुन्छ यतातिर। ल यताबाट फेरि गैरी खेत देखाउनु मन लाग्यो, गजब रमाइलो छ हौ। हेर्नुहोस् त गैरी खेत, गैरी खेत त देखाएको देखाइ गर्न मन पो लाग्यो त हौ मलाई त। ठाउँ त्यस्तै गजबै रमाइलो देखिरहेछ। ल हेर्नुहोस् त, अलिकति जुम पनि गरिदिउँ न गैरी खेतलाई च्याटै लाएर। ल देख्न सक्नुहुन्छ है साथी हो गैरी खेत। ल फेरि पनि जुम, लास्ट जुम। त्यसपछि हाम्रो लोकमार्ग चाहिँ अब समाप्त भइसकेको छ। अब चाहिँ हामी दोलालघाट माथि आइसकेका छौँ। अब यहाँबाट करिबन 10 किलोमिटर जतिमा चाहिँ दोलालघाट पुग्नेछौँ खाना खाना ठाउँमा। त्यसपछिको हाम्रो यात्रा फेरि निरन्तर नै रहनेछ। अब तपाईँहरूलाई भिडियोमा चाहिँ छोटो छोटो क्लिपहरू देखाउँदै जाने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले साथ दिइराख्नुहोला, माया गरिराख्नुहोला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने ठ्याक्क एउटा लाइक र कमेन्ट चाहिँ ट्याक्क छोडिदिनु होला। र आउने दिनमा कस्तो भिडियो बनाउने भनेर चाहिँ तपाईँहरूको सल्लाह सुझाव पनि एकदम अपेक्षा राख्दछु म, गर्दछु म। यहाँको सल्लाह सुझाव चाहिँ मेरो लागि एकदम सराहनीय हुनेछ र सल्लाह सुझाव पनि दिँदै जानुहोला, कस्तो खालको भिडियोहरू बनाउने भनेर सल्लाह सुझाव पनि तपाईँले कमेन्टमा छोड्नुहोला। र फेरि पनि अब हाम्रो यात्रा चाहिँ अघि बढ्दैछ। तपाईँहरूलाई चाहिँ यो मोटो भ्लग चाहिँ देखाउने कार्यक्रम चाहिँ जारी रहेको छ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् बाटो। र बाटो यस्तो राम्रो यस्तो दामी छ, यत्रो अस्ति बाढी पहिरो आउँदा पनि बाटो अझै ठिकै छ, राम्रै छ। ठाउँ ठाउँमा चाहिँ थोरै थोरै कुनै कुनै ठाउँ चाहिँ बिग्रिएको रहेछ, तर समग्रमा 99% बाटो गजब रमाइलो छ। त्यस्तै सफा। तर जे भए पनि यो मोटो भ्लगलाई चाहिँ हेरेर साथ दिनु होला है हजुरहरूले। हजुरहरू पनि आउनुहोस्। यो चाहिँ दोलाल घाटभन्दा अलिकति माथि है। दोलाल घाटदेखि करिबन 10 किलोमिटर माथि आउनुभयो भने चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुग्नुहुन्छ तपाईँहरू है। दोलाल घाट त्यहाँबाट चाहिँ देखिने पारिपट्टिको दृश्यहरू। ल देख्न सक्नुहुन्छ हजुर। तपाईँको भ्लग पनि बनिने, भिडियो तपाईँहरूलाई घुमे जस्तो पनि हुने, आनन्द पनि हुने होइन त। ल हेर्नुहोस् त, टर्निङ त्यस्तै छ। सम्धीको बाइक राइडिङ पनि एकदम आरामदायी छ, एकदम कम्फर्टेबल छ। तेर्सो बाटोमा पुगेपछि फेरि सम्धीले हुर्क्याउँछ। ल हेर्नुहोस् त पारी कस्तो क्लियर देख्छ नि त। ओइ हो, ल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति पहिरो गएछ, बाटो सफा गरिसकेको छ। ल यहाँ त ढेँडो बाँदरहरू पनि कुदिरहेको छ त है बाटो बाटोमा। ल देख्न सक्नुहुन्छ तल दोलाल घाट, सुनकोशी र भोटेकोशीको चाहिँ दोभान मिलन हुने ठाउँ, केन्द्रबिन्दु। अब यता बाटो चाहिँ यहाँ चाहिँ थोरै थोरै पहिरो गर्छ, त्यस बाटो सफा गरिरहेको छ, बाटो राम्रै छ। अब यहाँबाट चाहिँ करिबन 3 किलोमिटर जतिमा चाहिँ हामी खाना खाने ठाउँमा पुग्छौँ। त्यसपछि एकछिन खानासाना खाएर एकछिन थोरै आराम गरेर रेस्ट गरेर हाम्रो यात्रा निरन्तर रहनेछ। यात्रा चाहिँ हाम्रो काठमाडौँसम्मको रहनेछ। त्यसपछि हेरौँ कता कताको यात्रा तय हुन्छ। ल सानो सानो सम्धीको थम्चेक पनि आइरहेछ भिडियो बनाउने क्रममा। ल हेर्नुहोस् है साथीहरू, सानो सम्धि पनि एक्साइटेड छ यहाँको, किनकि यो मैले ओरिजिनल भोइस चाहिँ अलिकति म्युट गर्दैछु, किनकि बाहिरको साउन्ड धेरै त्यो आएको भएर चाहिँ मैले बाहिरको ओरिजिनल अडियो चाहिँ मैले म्युट गरिदिएको छु। त्यही भएर हजुरहरूलाई यहाँ भोइस एड गर्दैछु। ल हेर्नुहोस् सुनकोशी। अब यहाँबाट चाहिँ ठ्याक्कै 1.5 किलोमिटर चाहिँ खाना खाने ठाउँमा। अब चाहिँ हामी खाना खाइसकेर अब भोटेकोशी चाहिँ तरिसकेका छौँ। अब यसपछि सुनकोशी आउँदैछ। ल देख्नुहोस् यता भोटेकोशी पुल। हामी चाहिँ खाना खाएर बाटो लगाइसकेको अवस्था। अनि यता चाहिँ अब सुनकोशी आउँदैछ। यो चाहिँ अब पहाड काटेर बाटो निकालेर छ। अहिले चाहिँ हामी दोलाल घाट भन्ने ठाउँमा आइपुगेका छौँ। ल यता देख्न सक्नुहुन्छ दोलाल घाट अगाडि सुनकोशी, सुनकोशी यो चाहिँ दोलाल घाट। अहिले चाहिँ दोलाल घाटको पुलमाथि देख्न सक्नुहुन्छ यता सुनकोशी। भोटेकोशी चाहिँ बाढी आइरहेको थियो, तर यस्तो चाहिँ बाढी आइरहेको छैन है। हिजो अस्ति जहाँ चाहिँ पानी धमिलो त अलिक सङ्लो हुन लागेको छ। अब यसपछिको बाटो सिधा छ। यसपछि चाहिँ हाम्रो सम्धीको स्पिड चाहिँ अलिक बढ्छ जस्तो लागिरहेछ मलाई। यहाँबाट बाटो पनि राम्रो छ। त्यसपछिको हाम्रो यात्रा चाहिँ गजब तरिकाले बढ्नेछ अगाडि, खतरनाक तरिकाले। अब चाहिँ हाम्रो सम्धीको स्पिड पनि बढेको छ। त्यसपछि हाम्रो यात्रा चाहिँ अब बाटो एकदम करिबन 0 पोइन्टसम्म चाहिँ एकदम सिधा छ। अब सम्धीले आँखा चिम्म गरेर बाइक कुदाएपछि चाहिँ 1000 0 पोइन्ट, त्यसपछि स्पिड अलिक कम होला। ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको बाटो। अब भने करिबन यहाँबाट आधी घन्टा 20 मिनट जतिमा चाहिँ, आधी घन्टा त होइन 20 मिनट जति चाहिँ हामी पुग्नेछौँ 0 किलोमिटर। त्यसपछि हुनेछ हाम्रो 5 खाल आइपुग्छ होला। तबसम्म चाहिँ हाम्रो सम्धीको मोटो रेसिङ, मोटो भ्लग जे भने पनि जसरी भने पनि हजुरहरूले मिलाएर बुझिदिनुहोस्। हेर्नुहोस् न बाटो एकदम सिधा छ नि त। ल देख्न सक्नुहुन्छ सम्धीको मोटो रेसिङ। कुनै कुनै ठाउँमा स्पिड कम, कुनै कुनै सिधा बाटोमा त सम्धीको फिलिली हो नि त जाँदैछ होला। हेर्नुहोस् त गजब रमाइलो छ हौ बाटो यतातिर। तलतिर खोला, सम्धीको मोटो राइड, गजब रमाइलो छ है साथीहरू बाटो। आउनुहोस् है, आउनुहोस् हजुर पनि। धेरै टाढो छैन, काठमाडौँबाट करिबन 30-35 किलोमिटर जति चाहिँ आउनुभयो भने यो ठाउँमा आइपुग्नुहुन्छ तपाईँहरू। जस हाम्रो मोटो भ्लगलाई चाहिँ हेरेर साथ दिनु होला। जस सम्धीको राइडिङ बबालै छ नि। अब सम्धी पनि मोटो रेसिङतिर भाग लिनु जानुहोस् भन्ने सल्लाह दिन पनि अलि नमिल्ने होइन। अब राइडिङ ड्राइभ गर्ने मान्छेलाई डिस्टर्ब गर्न पनि नभएको, त्यही भएर मेरो चाहिँ भ्लगिङ चलिरहेछ, सम्धीको ड्राइभिङ चलिरहेछ। सानो सम्धी अलि निदाएको छ, सानो सम्धीलाई अहिले देखाइनँ मैले। गजब रमाइलो छ, गजब रमाइलो। यस तेर्सो बाटोमा सम्धीको ड्राइभ बबालै छ। ल यताको सिन पनि त्यस्तै बबाल, सम्धीको ड्राइभिङ पनि त्यस्तै बबाल, भिडियो त्यस्तै बबाल। के गर्नु, अहिले तारिफ आफ्नो भिडियो आफै तारिफ त गर्नु पर्यो कि कसो हो हजुरहरू, होइन त। ल हेर्नुहोस्, व्हाइट सम्धीको त ड्राइभ त बबालै छ नि। ल अब हामी चाहिँ करिबन 0 किलोमिटर आइसकेका छौँ। यहाँ चाहिँ बाटो अलिक धेरै स्पिडमा चलाउन अलिक नमिल्ने छ, त्यही भएर सम्धीको स्पिड चाहिँ अलिकति कम भएको छ। ठिक छ, भिडियो पनि अब स्लो मोसनमा अलिकति आउनेछ। अहिले चाहिँ स्पिड स्लो नै गर्नुपर्ने छ, किनकि अब बजार क्षेत्र आइपुग्नु लाग्यो नि त, त्यही भएर। अनि 0 किलोमिटर यहाँबाट चाहिँ तपाईँको सिन्धुपाल्चोक जाने बाटोको 0 किलोमिटर है हजुरहरू। 0 किलोमिटर आइपुग्यो अहिले चाहिँ। 0 किलोमिटरको बजार हो यो चाहिँ। ल देख्न सक्नुहुन्छ 0 किलोमिटर। यहाँबाट राइट लिएपछि चाहिँ हामी जान्छौँ सिन्धुपाल्चोक। सिधा अगाडि गएपछि हामी जान्छौँ काठमाडौँ। काठमाडौँ सहर घुम्नै पर्ने बजार भन्थ्यो, बजार है सहर, हेर्नुपर्ने रहर भन्थ्यो के अरे पहिला पढ्दाखेरि। अहिले त्यस्तो हेर्नुपर्ने छैन, सबै फोहोरै फोहोर छ। जे भए पनि हाम्रै देश हो, फोहोर भए पनि माया गरौँ, सफा भए पनि माया गरौँ। ल हेर्नुहोस् न यहाँको दृश्यहरू, यहाँको वातावरण त यस्तो गजब छ नि त हो। ल हेर्नुहोस् न। ल अब यहाँबाट फेरि बाटो सिधा छ। अब सम्धीको राइड चाहिँ यहाँबाट अलिकति स्पिड बढ्छ जस्तो लागिरहेको छ मलाई। स्पिड त बबालै छ नि हो सम्धीको। बाटो त्यस्तै दामी छ। बाटो चाहिँ यस्तो हुनुपर्ने हो कि चाहिँ। हट, यहाँ त धुलो धुलो पनि उड्यो अलिअलि, केही छैन, अलिअलि धुलो धुवा खाएर केही फरक पर्दैन।
ल देख्न सक्नुहुन्छ यतातिर गजब रमाइलो छ। हामी चाहिँ अहिले पाँचखाल आइपुग्यो है साथीहरू। पाँचखाल भन्ने ठाउँमा आइसकिसकेका छौँ। समुद्रको ड्राइभ त्यस्तै बवाल छ। त्यसपछि हामी अहिले चाहिँ पाँचखाल पुगेको छौँ है हजुरहरू। हामी बजार आइपुगेको छ। यहाँको स्पिड चाहिँ अलिक स्लो गर्नुपर्छ, भरे फेरि ट्राफिक मामाको फाइन आउँछ, गाह्रो छ। के गर्न, बोलेको सुन्दैन, त्यही भएर ओरिजिनल भोइस चाहिँ यहाँ म्युट छ। देख्न सक्नुहुन्छ यतातिरको भ्युजहरू। सानो सम्धिलाई घर पुग्न एक्साइटेड भइसक्यो, कतिखेर घर पुग्ने भनेर सोध्दैछ। ल अगाडिको भ्यू चाहिँ यस्तो देखेको छ है हजुरहरू। जे होस् रमाइलो छ यो ठाउँ पनि। अब चाहिँ बजार कट्ने कट्ने बेला भइसकेको छ। अब केही छिनपछि बजार कटेपछि अलिकति स्पिड बढ्छ, बाँकी चाहिँ नर्मली गइन्छ। ल बजार चाहिँ कट्ने बेला भइसक्यो हाम्रो। है आन्टी त सिधै आउँछ नि त भाइ। ल यता बगैँचा, लिची आँप, भित्रभित्र कटहरको बोट पनि रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू। ल अब बजार कटिसक्यो। अब हामी चाहिँ पाँचखाल चाहिँ अब लगभग कट्न आँटिसक्यौँ। यसपछि करिबन कति भन्ने 12 किलोमिटर जति हिँडेपछि त लगभग हामी गुडेपछि चाहिँ धुलीखेल भन्ने ठाउँमा आइपुग्छौँ। त्यस बाटो रमाइलो छ, देख्न सक्नुहुन्छ यहाँको बाटो, यहाँको वातावरण। त्यस आज मौसम चाहिँ साह्रै साथ दिएको छ, मौसम सफा छ, धुलो उडेको छैन। ल हेर्नुहोस् न माथि आकाश त्यस्तै सफा। ल हेर्नुहोस् न गजब रमाइलो छ बाटो चाहिँ, बाटो त्यस्तै राम्रो, मौसम त्यस्तै सफा। देख्न सक्नुहुन्छ यतातिरको बाटोको माहौलहरू, वातावरणहरू, यहाँको चराचुरुङ्गीको आवाजहरू। यो समग्रमा यात्रा रमाइलो भएको छ। हाम्रो मोटो भ्लगसँगै मोटो यात्रा पनि गजब रमाइलो। ल देख्न सक्नुहुन्छ त्यस्तै गजब रमाइलो ठाउँहरू, बाँसको बोटहरू, आरुको बोटहरू, लिचीको बोटहरू, आँपको बोटहरू सबै सबै हुँदो रहेछ यहाँ त, सबै कम्बो। आलु पनि अझै आलु रहेछ त भने खन्ने बेला भएछ नि के हो त्यतिर। ल ल हेर्नुहोस् यता घरहरू त्यस्तै भूकम्पले भत्काएको क्यारे यहाँनिर चाहिँ पुनर्निर्माणहरू नभएको, कुनै घर बेवारिसे लावारिसे जेसुकै भए पनि बाटो चाहिँ राम्रो छ। जे होस् बाटो एकदम गजबको रमाइलो। ल अहिले चाहिँ हामी तिन कुने भन्ने ठाउँतिर आइपुग्यो कि हो, तिन कुने भन्ने बाटोतिर आउँछौँ। ल हेर्नुहोस् यता ठाउँ त्यस्तै रमाइलो छ, गाउँ त्यस्तै गजब छ, काठमाडौँभन्दा पनि गजब रमाइलो पो रहेछ त यो ठाउँ त।
ल हेर्नुहोस् त, ठाउँ त यो हो नि, गजब रमाइलो। हेर्नुहोस् न, काठमाडौँभन्दा बडो गजब रमाइलो ठाउँ देखिएको त भने। ल हेर्नुहोस् त साथीहरू, सफा त्यस्तै। ल यो चाहिँ धुलीखेल जाने बाटोको लास्ट टर्निङ है। यसपछि हाम्रो टर्निङ एकैचोटि हामी धुलीखेल पुगेपछि मात्रै पाइन्छ। यसपछि बाटो सिधा छ, ठाउँ ठाउँमा सम्धिको स्पिड अलिकति बढ्ने छ। ल हेर्नुहोस् न, अब चाहिँ यहाँबाट गएको एकैचोटि धुलीखेलमा हाम्रो भेट्नु सिधा, न दायाँ न बायाँ, बाटो स्ट्रेट छ, सिधा छ। सम्धिको स्पिड चाहिँ अलिक बढ्ने छ यतातिर चाहिँ। ल हेर्नुहोस्, त्यस बर्खाको पानी ठाउँ ठाउँमा बाटो चाहिँ पहिरो आएको रहेछ। बाटो चाहिँ A1 गजब रमाइलो रहेछ नि त। हल्का हल्का सानो सानो टर्निङ छ, तर घुम्ती चाहिँ अलिक कमै छ। केराबारी भन्ने ठाउँमा चाहिँ आइपुग्यो हामी अहिले, काभ्रे जिल्लाको केराबारी, यो सल्लाघारी। यहाँ चाहिँ सम्धिको स्पिड अलिक बढ्छ, बाटो अलिक सिधा छ यहाँ। काभ्रेको सल्लाघारी। अहिले चाहिँ हामी काठमाडौँ आइपुगेको अवस्था। अब आजको हाम्रो यो भिडियोको अन्तिमतिर आइसकेको छौँ, अन्तिम अन्तिम भागतिर। अब हत्तेरीको धुलो त। अब अहिलेसम्म भिडियो हेरेर साथ दिनु हुने यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अहिले चाहिँ हामी काठमाडौँ छिरिसकेको छ, हामी साँगा भन्ने ठाउँमा आइपुगेका छौँ। ल देख्न सक्नुहुन्छ है हजुर, यो चाहिँ भनेको काठमाडौँ सहरमा आइपुगेका छौँ। अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। सी you next blog भन्दै बाई बाई। यहाँलाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने हजुर सबैजनामा है त।